कर्मचारीहरूलाई अब छाँट्नुपर्ने अवस्था, काम नगर्नेलाई निकालेर काम गर्नेलाई लगाउनु पर्ने अवस्था पनि छ।
2 महिना 3 महिना भइसक्नु भएको छ नगर प्रमुख। पानीको खास समस्या हो कि समस्या बनाइएको रहेछ?
काम नगर्ने कर्मचारीहरू पनि देखिए, ती कर्मचारीहरूले म निकाल्दै पनि छु होइन।
हजुर, विकास भनेको चाहिँ के रहेछ? जस्तै यहाँले यस्तो विकासमा जोडियौँ भन्नुहुन्थ्यो,
जनतालाई विकाससँग मैले पकुवा खोलामा जोडेँ है। जो क्यारम बोर्ड खेलेर दिनभरि सुतेर लुडो खेल्दै बस्नुहुन्थ्यो, उहाँहरूसम्म आएर त्यहाँनिर श्रमदान गर्नु भनेको चाहिँ त्यो भनेको चाहिँ जनतालाई विकाससँग जोड्नु हो होइन।
हजुर,
विकास कसको लागि? जनताको लागि। कसले गर्छ? जनताले गर्छ, गर्नुपर्छ जनताले नै। मैले त्यहाँ गएर ढुङ्गा नबोकेको, गैँती नचलाएको भए फेरि मान्छे आउँदैन थिए है। अरू जस्तै यसो गर है साथी हो ल है भनेर अरौपठाउ मात्रै गरेको भए आउँदैन थिए। म आफै त्यहाँ उत्रेर चाहिँ बेल्चा चलाउनु थाल्ने, तपाईँको गिट्टी कुट्नु थालिसकेपछि त अब यहाँ अभियान मात्रै चलाइराख्दाखेरि त अब कसरी पानी ल्याउनु त मैले त्यहाँ होइन?
त्यो सम्भव थिएन नि त।
सम्भवै छैन, पत्याउँदैन पनि मान्छेले होइन।
त्यो हजुर,
तर नगर प्रमुखले भनिसकेपछि त सबै मान्छे अब तातिन्छन् है। र सहजै आयो पनि यदि त्यो काम ठेक्का दिएको भए ठेकदारले लिन पनि मान्दैन थियो। अब त्यो भिरै भिर, कताको पानी कताको के गर्दा पनि तपाईँको लगभग लगभग अब करोडौँ रुपियाँ खर्च गर्नु पर्थ्यो मैले देख्दा चाहिँ।
नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शक मण्डल, पूर्वाञ्चल डि.बि.आर टेलिभिजनलाई तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा रहेर सहजै हेर्न सक्नुहुन्छ तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। र हामीले यस टेलिभिजनमा विभिन्न विषयवस्तुलाई छायाङ्कन गर्दै देखाउँदै सुनाउँदै आइरहेका छौँ। नवनिर्वाचित भन्नुपर्छ, 1-2 महिना भइसकेको छ हाम्रो नयाँ मेयर साहब हर्क साम्पाङ आउनुभएको। धरानवासीलाई पानीको हाका र पानीको समस्याले साह्रै झेलो लामो समयदेखि पानीको मुद्दा उठाइरहनु भएको थियो र सामाजिक सञ्जालमा पनि उहाँ एक्लै भए पनि खटिरहनु भएको थियो। त्यसको अलावा पनि उहाँ मेयर हुनुभयो र धराने जनताले उहाँलाई जिताउनु भयो र अहिले धरानको सिम्पल साधारण मेयर भनेर भन्दो रहेछ सबैले। र हामीले देख्दा पनि अहिले यतिखेर यो अन्तर्वार्ता चाहिँ यहाँले सोच्नुभयो होला यो चाहिँ कहाँ कस्तो जङ्गल छ। यो अहिले हामीले बाटैमा हिँड्दा हिँड्दै चिया खाने क्रममा चाहिँ उहाँलाई सर एउटा सानो अन्तर्वार्ता लिउँ, के छ योजना, अब के गर्दै हुनुहुन्छ, पकुवा खोलाको पानी त धरानमा झारिसक्नुभयो, यी विषयवस्तुमा कुरा गर्छौँ भनेर भन्दाखेरि उहाँले सहजै मान्नुभयो। मैले बुझेअनुसार र मैले जानेअनुसार यस्तो मेयर धरानमा होइन नेपालमा कहीँ पनि छ जस्तो लाग्दैन र त्यो मेयर चाहिँ धरानमा भेटेको छ भनेर बाहिरबाट आउने आगन्तुकहरूले, बाहिरका सञ्चारकर्मीहरूले भन्नुहुन्छ। दर्शक मण्डल, आज हामी धरानका मेयर हर्क साम्पाङ सरसँग समसामयिक विषयमा थोरै कुराकानी गर्न गइरहेका छौँ। भिडियो अन्तिम समय हेर्ने प्रयास गर्नुहोला। सर, यो धरान विशेष कार्यक्रममा यो लामो समय यहाँको निर्वाचन पछाडि हाम्रो भेट भयो सर, यहाँलाई हार्दिक स्वागत छ धरान विशेष कार्यक्रममा।
हुन्छ, नमस्ते, धन्यवाद।
यहाँ धरानको एउटा नेतृत्व नगर प्रमुख भइसकेपछि एकदम हतार हतारमा मात्रै भेटघाट भएको थियो। आज चाहिँ एउटा सानो यो के छ योजना, के गर्दै हुनुहुन्छ, हामीले देखिरहेछौँ। यहाँको हामी पछि पछि भएर गएर हिँडेर रिपोर्टिङ पनि गरिरहेको छौँ, समाचार भिडियोहरू अपलोड गरिरहेका छौँ, विश्वभरि हेरिरहेका छन्, धरानवासीले पनि हेरिरहेका छन्, सबै नेपालीहरूले हेरिरहनु भएको छ। पकुवा खोलाको पानी धरान झारिसक्नु भएको छ। धराने र विश्वभरका धेरै नेपालीहरूलाई यहाँलाई स्याबासीको पात्र पनि बनाउनु भएको छ। यहाँले चाहिँ फेरि सामाजिक सञ्जालमा चाहिँ होइन मलाई चाहिँ त्यसरी नबनाउनु होला भनेर भन्नुहुन्छ। यो अलिकति कति टिप्का टिप्पणीमा आएको छ, यो चाहिँ होइन मेरो साहबकै कारण हो पनि भन्नुहुन्छ। यसबाट जाउँ, यतैबाट जाउँ न सर। यो छोटो 24, 25, 26 दिनको अन्तरालमा पानी झार्नुभयो, छोटो समयमा पानी झारिन्छ भन्ने यहाँले कसरी सोच्नुभयो? धेरै मान्छेले भने यति छोटो समयमा बजेट नै छोटो, त्यत्तिकै योजनै बिना पानी धरानमा झारेको छ भनेर भन्नुहुन्छ कि सर? यो अलिकति यसको बारेमा भनिदिनु न सर।
काम गर्न चाहने मान्छे हुँ म। अब कसरी चाहिँ अब हामीले चाहिँ नि 11-17 को यो खानेपानीको दुःखलाई कसरी टार्ने भनेर विशेष गरी टार्गेट एरिया हो त्यो होइन।
हजुर सर,
सधैँ सधैँ दुःख भइरहने त्यो एरियामा, अनि त्यो एरियाको मान्छेलाई पकुवाको पानी खुवाउनु पर्यो भनेर म गएँ।
हजुर
सुरुमा जाँदा दुईजना जति गएँ, दुई तिनजना गयौँ होला भाइहरूसँग।
हजुर, मेयर भइकन होइन यहाँ मैले मेयर साहब भएर हजुर नगर प्रमुख भएपछि चाहिँ हजुर हजुर
भइसकेर त्यस पछाडि मैले चाहिँ नि अब त्यो त्यहाँबाट ल्याउनुपर्छ भन्ने लागेर
एउटा कन्सेप्ट बनाउनु भयो। हजुर
त्यहाँबाट चाहिँ अब के अरे मैले इन्जिनियरको टोलीलाई खटाएँ।
हजुर
अनि त्यस पछाडि यसो यसो गर्नुपर्छ भन्ने सल्लाह दिनुभयो। अनि अब हाम्रो धरानका युवाहरूले चाहिँ यो कुरालाई सम्भव बनाउनु भएको छ।
हजुर,
र यसरी चाहिँ काम भएको छ। अब यो मैले गरेँ भन्दा पनि धराने जनताले गर्नुभएको हो। त्यत्रोजना तपाईँको चाहिँ मान्छे उर्लेर आउनुभयो, भिडले चाहिँ गर्नुभयो र सहजै आयो पनि। यदि त्यो काम ठेक्का दिएको भए ठेकदारले लिन पनि मान्दैन थियो। अब त्यो भिरै भिर, कताको पानी कताको के गर्दा पनि तपाईँको लगभग लगभग अब करोडौँ रुपियाँ खर्च गर्नु पर्थ्यो मैले देख्दा चाहिँ। अब त्यो फेरि त्यहाँ टावर लाग्दैन, फोन लाग्दैन एउटा कुरा, अब खाजा जहाँ के अरे कसले ल्याइदिने, पानी कसले ल्याइदिने, अब काम गर्ने मान्छे पनि जान मान्दैन थिए मैले बुझ्दा चाहिँ। अब त्यहाँ फेरि जेसिबी हुलाउने ठाउँ पनि छैन, हुलाउनु मिल्दैन, पानी अब दबेर गइहाल्छ। त्यसले गर्दाखेरि अब हातले त्यो खनेर चट्टान फोडेर ढुङ्गै ढुङ्गा घनले छेनाले हानेर ट्याङ्की बनाउनु त्यो कसैले त्यो सक्दैन पनि थियो सायद होइन। एक दुईजनाले चाहिँ त्यो नगर्दा पनि हुन्थ्यो, नआँट्दा पनि हुन्थ्यो। तर धराने जनता सबै उर्लिएपछि चाहिँ त्यो कुरा सम्भव भयो। अहिले पानी आएको छ र यो भनेको मेरो होइन, जनताकै हो सबभन्दा ठुलो कुरो चाहिँ। तर म अब बाटो देखाउने मान्छे चाहिँ मै हो।
मेयर साहब, यो यहाँले कार्यक्रममा अरू बेलामा हामीले भन्दै आउनुभएको छ, जस्तै नेतृत्व चाहिँ सही हुनुपर्छ भनेर योभन्दा अगाडि यहाँ धरान नगर प्रमुख हुनुभन्दा अगाडि पनि भन्नुहुन्थ्यो। अहिले यहाँ त्यो ठाउँमा पुग्नुभएछ, के नेतृत्व अब चाहिँ आफैले गर्ने ठाउँ पुग्दा चाहिँ अब चाहिँ यसरी धरानको विकास गर्छु भन्ने पहिले पनि थियो कन्सेप्ट, यहाँको योजना त्यो सफल हुँदै पनि गएको छ, धरान जनताले सपोर्ट गर्दै गएको छ।
हो हो, सबैले गर्नुहुन्छ।
फरक चाहिँ के रहेछ यहाँ, जस्तै बाहिर र त्यहाँ कुर्सीमा पुग्दा के फरक पाउनु हजुरले?
अब यस्तो छ, बाहिर बसेर चाहिँ काम गर्न सकिँदैन, त्यहाँ गइसकेपछि चाहिँ काम गर्न सजिलो हुन्छ।
निर्णय हजुर
निर्णायक ठाउँमा पुगेपछि अब बजेट चलाउन सकियो, बजेट बनाउन सकियो होइन।
हजुर,
त्यसले गर्दाखेरि अब बजेट बनाउन सकिन्छ होइन, योजना अब बनाउन सकिन्छ। अब जस्तै म अब यहाँ अभियान मात्रै चलाइराख्दाखेरि त अब कसरी पानी ल्याउनु त मैले त्यहाँ होइन, सम्भवै छैन, पत्याउँदैन पनि मान्छेले होइन।
त्यो सम्भव थिएन नि त त्यो। हजुर
तर नगर प्रमुखले भनिसकेपछि त सबै मान्छे अब तातिन्छन् है। नगरको एउटा अगुवा नै त्यसरी हिँडेपछि मैले त्यहाँ गएर ढुङ्गा नबोकेको, गैँती नचलाएको भए फेरि मान्छे आउँदैन थिए है। अरू जस्तै यसो गर है साथी हो ल है भनेर अरौ पठाउ मात्रै गरेको भए आउँदैन थिए। म आफै त्यहाँ उत्रेर चाहिँ बेल्चा चलाउनु थाल्ने, तपाईँको गिट्टी कुट्नु थालिसकेपछि त ओहो एउटा मेयरले त त्यसो गर्दो रहेछ भनेर गरिहाल्छन्।
हजुर, हामी जनता यो हामीले यो हजुर यो भिडियो हामीले योभन्दा अगाडि देखाउँदै आएका छौँ।
त्यसले गर्दाखेरि चाहिँ त्यो सजिलो भयो र काम गर्नु सजिलो छ।
मेयर साहब, यहाँले जस्तै खानेपानीको मुद्दा निकै लामो समयदेखि उठाउनु भयो, योभन्दा अगाडि यहाँ धरान नगर प्रमुख हुनुभन्दा अगाडि पनि यो टेलिभिजनमा यो च्यानलमा हामीले धेरै यहाँको अन्तर्वार्ता हालेका छौँ। अहिले पनि त्यो खोज्दा हेर्दा त्यहाँ भेटिन्छ।
ओहो,
2 महिना 3 महिना भइसक्नु भएको छ नगर प्रमुख। पानीको खास समस्या हो कि समस्या बनाइएको रहेछ, के पाउनुभयो?
पानीको समस्या पनि छ, समस्या केही हदसम्म बनाएको पनि होला होइन, पत्ता लगाउँदैछु म चाहिँ त्यो चाहिँ।
हजुर हजुर
तर बनाएको हो भन्न नै खासै उस्तो छैन, केही काम नगर्ने कर्मचारीहरू पनि देखिए, ती कर्मचारीहरूले म निकाल्दै पनि छु होइन। तपाईँहरूलाई केही दिन पछाडि त्यो सूचना पनि थाहा हुन्छ। काम नगर्ने ठग्ने खालकोलाई म निकालिहाल्छु। कर्मचारीहरूलाई अब छाँट्नुपर्ने अवस्था, काम नगर्नेलाई निकालेर काम गर्नेलाई लगाउनु पर्ने अवस्था पनि छ, त्यो पनि हामी गर्दैछौँ। र त्यही हो, अब पानीको समस्या नै छ नि। अब सबैको अब योजना पहिलाको फेल भएको, अनि फेल भएपछि अब त्यसलाई फेरि सकारेर लानुपर्ने दायित्व पनि मेरो टाउकोमा आइलाग्यो होइन। अब फेल भयो फेल भयो फेल भयो भनेर कराइराखेर मात्रै भएन, मुहान थप्नु पर्यो।
हजुरले यसो भन्दै गर्दा फेल भइसक्यो भन्दाखेरि हजुर
अब फेल भयो भने त्यसलाई पास भन्नुको मतलब त्यसलाई मर्मत सम्भार गरेर चलाउनु त छँदैछ, साथै नयाँ प्रोजेक्ट कोशीबाट हामी ल्याउँदैछौँ र त्यसलाई साकार बनाउनु पनि पर्नेछ। अब त्यो गीत मात्रै गाह्रो पनि हुँदैन होइन, सम्बन्धित निकाय कता हो, म फेरि त्यसलाई पनि जगजगाउनु अब पर्ने नै छ। धेरै छ कुराहरू गर्नुपर्ने काम।
हजुर, यसो भन्दै गर्दा यो पुरानो खानेपानीको योजना अलिकति जोडिहाल्नु भयो हजुरले, म पनि त्यसैमा थपेँ। जस्तै त्यतिखेर यहाँले पनि जस बाहिर हुँदा नगर प्रमुख हुनुभन्दा अगाडि चाहिँ त्यो हिसाब किताब पारदर्शी गर, पारदर्शी गर भन्नुभएको थियो नि, यो त अहिले पनि हाम्रो यो टेलिभिजनमा छ, च्यानलमा छ, हामीले पनि यहाँलाई यो विषयमा धेरैचोटि सोध्यौँ।
हो छ।
यो पारदर्शी र यो जुन सार्वजनिक सुनवाई चाहिँ के कारणले भएको रहेनछ, यो के छ?
अब गर्नुपर्छ, अब गर्नुपर्छ,
यहाँले यो गर्ने तयारी हुनुहुन्छ धरान जनतालाई? अब हजुर
अब गर्नुपर्छ। अब एक्ज्याक्टली कति पैसा आएको हो, के कति लागेको हो भन्ने कुरा चाहिँ अब हामीले सार्वजनिक गर्नै पर्छ होइन।
त्यो सार्वजनिक सुनवाई हजुर, र कति घाटा भयो, कस्तो के कारणले फेल भएछ त्यो त धरान जनता सुन्न चाहन्छ नि सर।
पहिलादेखि अब सुन्न चाहन्छ हो, त्यही भएर त यो कुराहरू अब जति तपाईँको चाहिँ नि हामी सतहबाट देख्छौँ त्यसको गहिराइमा अर्कै कुराहरू होइन हुनसक्छ।
हजुर हजुर, प्राविधिक कुरो अर्कै रहेछ। हजुर
त्यसले गर्दाखेरि अब त्यसलाई डिग आउट गर्नुपर्ने कुरा पनि छ। अब मैले मेरो आफ्नो मुद्दा एजेन्डा बिर्सेको छु भन्ने त छैन नै।
हजुर
त्यसमा धेरै कुराहरू छन्। अब जुन कुरा चाहिँ अब सत्य तथ्य धराने जनतालाई मैले दिनैपर्छ, त्यो गर्छु नै
हजुर हजुर हजुर। दर्शक महानुभाव, यतिखेर हामी धरान नगर प्रमुख हर्क साम्पाङ सरसँग कुराकानी गरिरहेका छौँ र यहाँले देखिरहनु भएको छ, योभन्दा अगाडिको हामीले भिडियोहरू समाचारहरू हालिरहेका छौँ, पोस्ट गरिरहेका छौँ, सम्प्रेषण गरिरहेका छौँ, छायाङ्कन गरिरहेका छौँ। मेरो साथ आफैले खोलामा गएर ढुङ्गा बोक्नु भएको, गैँती हाल्नुभएको, बेल्चा हान्नुभएको र सर्वसाधारण जस्तै भएर यहाँको जनतासँगै जस्तो माटो ढुङ्गामै बसेर खाने हिँड्ने, त्यसै गरी उहाँलाई चाहिँ त्यस्तो सेक्युरिटी गार्ड केही पनि नचाहिने, गाडी चिल्लो गाडी पनि नचाहिने, आफ्नै बाइकमा प्राइभेट जो पहिलेको गाडी थियो आफ्नै बाइक त्यसैमा खरर हिँडिरहनु भएको हामीले योभन्दा अगाडि भिडियो जोडिरहेका छौँ। साँच्चै नै जनताले चाहेको नेता त यस्तो हो नि त, किनभने नेतृत्व आफू मात्रै होइन, आफू चाहिँ भनिदिने अनि गएर महलमा बस्दिने अनि विलासी जीवन बिताउन चाहने, जनतालाई कर मात्रै लगाइरहने, तर त्यसरी त विकास हुँदैन होला। साँच्चै नै विकास भनेको के हो? अब म यी विषयवस्तुमा हर्क सरसँग जोडिँदैछु, नगर प्रमुखसँग हामीले के समसामयिक विषयवस्तु र आगामी दिन र अब के गर्दै हुनुहुन्छ, योजना के छ, यिनै विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। भिडियो भने अन्तिमसम्म हेर्नुहोला। हर्क सर, यहाँले विकास विकास यहाँले भन्दै आउनुभएको थियो नि, यो पहिला अभियान चलाइरहँदाखेरि विकास नेता नेतृत्व के रहेछ जान्नुपर्छ बुझ्नुपर्छ भन्नुहुन्थ्यो। यो मैले बुझे तापनि हाम्रो दर्शक पूर्वाञ्चल डिबिआर टिभी हेरेर बस्नुहुने देश विदेशका नेपाली, त्यसै गरी नेताहरूले पनि हेर्नुहुन्छ, कार्यकर्ताले पनि हेर्नुहुन्छ होला। यो अलिकति भनिदिनु न सर, जस्तै विकास भनेको चाहिँ के रहेछ? जस्तै यहाँले यस्तो विकासमा जोडियौँ भन्नुहुन्थ्यो, जनतालाई त्यस्तो धेरै ठुलो आवश्यकता त हो जस्तो लाग्दैन मलाई, होइन? मैले बुझेको अब यहाँ यत्रो धरान नगरको, धरान उपमहानगरपालिकाको 1.5-2 लाख जनसङ्ख्याको पिता नगर प्रमुख, जनतालाई ठ्याक्कै विकास भन्छ के दिँदा चाहिँ जनता आकर्षित हुँदो रहेछ?
हो।
यहाँले त धेरै अगाडि दिनु बुझ्दै आउनुभएको छ।
अब यस्तो छ,
हजुर
विकास भन्ने कुराको यो शब्दको परिभाषा यही हो भनेर ठ्याक्कै कसैले पनि दिन सक्दैन। आफ्नो आफ्नो धारणा होइन, आफ्नो आफ्नो अवधारणा हुन्छ, विद्वानहरूले त्यसरी नै परिभाषित गर्छन्।
हजुर हजुर,
र मेरो हकमा चाहिँ मैले भन्नुपर्दा विकास भनेको वास्तवमा निरन्तर चलिरहने प्रक्रिया हो होइन। निरन्तर चलिरहने एउटा सकारात्मक परिवर्तनलाई चाहिँ हामी विकास भन्नुपर्छ। परिवर्तन नकारात्मक पनि हुन्छ होइन, सकारात्मक पनि हुन्छ, तर सकारात्मक परिवर्तनलाई चाहिँ नै विकास भन्नुपर्छ। अब नेता भनेको चाहिँ फेरि को हो भन्दाखेरि नेता भनेको चाहिँ जनतालाई विकाससँग जोड्ने व्यक्ति नै नेता हो है।
एउटा माध्यम मात्रै, माध्यम।
विकासलाई जनतासँग जनतालाई चाहिँ विकाससँग जोड्ने व्यक्तिलाई चाहिँ नेता भन्नुपर्छ।
हजुर हजुर
र मैले अब केही हदसम्म त्यो उसलाई चाहिँ मैले अस्ति पखुवा खोलामा पनि होइन व्यावहारिक रूपमा मैले चाहिँ नै जोडेको छु।
हजुर भन्नुभएको थियो। हजुर
जनतालाई विकाससँग मैले पखुवा खोलामा जोडेँ है। जो क्यारम बोर्ड खेलेर दिनभरि सुतेर लुडो खेल्दै बस्नुहुन्थ्यो उहाँहरूसम्म आएर त्यहाँनिर श्रमदान गर्नु भनेको चाहिँ त्यो भनेको चाहिँ जनतालाई विकाससँग जोड्नु हो होइन।
हजुर,
विकास कसको लागि? जनताको लागि। कसले गर्छ? जनताले गर्छ, गर्नुपर्छ जनताले नै। नेताले चाहिँ इमान्दार भएर सही अर्थमा सही मार्गमा जनतालाई डोर्याउनुपर्छ र सही मार्गमा डोर्याउने होइन व्यक्तिलाई नै नेता भन्नुपर्छ,
नेतृत्व एउटा बाटो देखाउने।
नेता भन्नुपर्छ। र त्यही हो कुरा, मैले त्यही मात्रै गरिरहेको छु र यही कुराहरू छन्।
धरान नगर प्रमुख हर्क साम्पाङ सरले दैनिकी उपभोग्य सामग्री, मान्छेले ठुलो कुरा चाहिएको छैन, पानी खान पाइन पानी दिनुपर्छ, नुहाउन पाइन नुहाउने पानी दिनुपर्छ भनेर ती सानो शिक्षा स्वास्थ्यको कुरा हामीले योभन्दा अगाडि धेरैचोटि देखाइसकेका छौँ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उहाँ गएर धरना बस्नुभएको, त्यहाँ प्रमुखसँग पनि के हो त यो स्वास्थ्य किन पाउँदैन त, नेपाली जनताले स्वास्थ्य पाउँदैन र शिक्षा पाउँदैन, किन पाउँदैन, खानेपानी पाउँदैन भने यिनै विषयवस्तुमा उहाँले आफ्नो अडान लिनुभएको थियो। ल ठिक छ, तपाईँले यो नेतृत्व गर्नुहुन्छ भने हामी त्यो ठाउँमा पुर्याउँछौँ, तर तपाईँले सही बाटो सही मार्गदर्शन दिनुपर्छ भन्ने खातिरले नै उहाँलाई आज धरान नगर प्रमुख बनाउनु भएको छ। यो कुरा प्रमुखज्यूले, नगर प्रमुखज्यूले बुझ्नु भएको छ, बिर्सिनु भएको छैन भन्दै हामी अलिकति अब आउने दिनसँग जोड्यौँ सर। यो पक्को खोलाको पानी आइसक्यो, यहाँले दैनिकी गर्ने, जस्तै आज शुक्रबार, आज पनि यहाँले 1 घन्टा जस्तै लागु औषध विरुद्ध चाहिँ एउटा आन्दोलनै गरिरहनु, अभियान नै चलाइरहनु भएको छ। त्यसै गरी प्रत्येक शनिबार बिरुवा रोपिरहनु भएको छ। यही तरिकाले गयो भने 5 वर्षमा यहाँको कार्यकालमा हराभरा फुल बिरुवाहरू, बोट बिरुवा हुनेछ र पानीहरूको टालटाल टुलटुल गरिरहनु, पानीलाई प्रायोरिटी दिनुभएको छ। यहाँको त्यो बजेट पनि हामीले हेरौँ, पहिलो कुरो खानेपानी, शिक्षा, स्वास्थ्यलाई नै जोड्नु भएको छ। त्यसै बोट बिरुवा रोप्दै खानेपानीको मुहान चाहिँ सरसफाइमा लगेर मान्छे राखिदिनु भएको छ, नगर प्रहरीहरू खडाइदिनु भएको छ। यहाँ हामीले देखाउँदै आएका छौँ र धरानेवासीले पनि देखिरहनु भएको छ। अब हामी जोड्यौँ अलिकति यो दैनिकी कामभन्दा अलिकति जस्तै योजना सर्ट र लङ, जस्तै तत्काल गर्ने अनि पछाडि योजनाहरू, जस्तै यहाँले पोखरी बनाउँछु धरानमा त पानी खुवाउनुको निमित्त भन्नुभएको छ, त्यस पछाडि हामी यो कोसीको पानीतिर पनि जाउँला। धरानमा पोखरी बनाएर धरानेवासीलाई पानी खुवाउन सम्भव होला त सर?
सम्भव छ नि त्यो, किन छैन? अब
धेरै मिडियाकर्मी साथीहरूले पनि यहाँलाई सोध्नु भएको छ, यो काम हुन्छ त, अरू नेताले जस्तो बोलेर मात्रै पो हो कि भन्ने हुन्छ, तर हर्क साम्पाङले बोलिसकेपछि चाहिँ काम गर्नुहुन्छ भन्ने चाहिँ मान्छेले कति अझै बुझेको रहन्छ जस्तो लाग्यो।
है
किन लामो
अब त्यो चाहिँ यस्तो छ, यस्तो छ, यस्तो छ,
समयदेखि यहाँसँग सङ्गत गरेँ मैले। हजुर हजुर भन्नु त सर, यो कम्तीमा थाहा होस् पूर्वाञ्चल टेलिभिजन हेर्नु हुने।
अब यस्तो छ।
हजुर,
यसमा के छ भने अब पानी खुवाउने, पोखरी बनाउने भन्ने कुन ठुलो कुरो हो, होइन? पोखरी
तर मान्छेले त पत्याएको छैन नि सर, फेरि
त्यो पकुवा खोलाबाट भिरै भिर पाइप लिएर पानी खुवाउँछ, यत्रो 1000जना मान्छे दिनमा आउँछ भनेर पत्ताएको थियो त?
पत्याएको थिएन तर आयो, पत्याएको थिएन तर आयो, सफल भयो। तर अहिले त्यसो
सबभन्दा पहिलो कुरा त तपाईँलाई म भनौँ, हर्क साम्पाङले चुनाव जित्छ भनेर पत्ताएको थियो?
हजुर पत्याएकै थिएन, धरानवासीले पत्याएकै थिएन।
हर्क साम्पाङ भनेकै चमत्कारी कामहरू गर्दै आएको मान्छे हो।
हजुर, तर हजुर
यसरी बुझ्दा पनि हुन्छ। अब हेर्दै जानुहोस् म के के गर्छु। अब नपत्याउनेले अब पत्याउँदैन त ठिक छ त, उसको पनि अधिकार हो, पत्याउँदैन होइन, म गर्छु त्यो काम,
हजुर अलिकति यहाँले यो सामाजिक सञ्जालमा पनि जोडेछ, जस्तै धेरै मान्छेहरूले अहिले यहाँले राम्रो पोजिटिभ काम गर्नुभएको छ, धरान नगरवासीको लागि, धरानेवासीको लागि काम गर्नुभएको छ। यो सारा मिडियाले, दुनियाँ धेरै मिडियाकर्मीले यसलाई चाहिँ सम्प्रेषण गर्नुभएको छ, देश विदेशका नेपालीहरूले, अरू देशले पनि हेर्नुभएको छ, नेपालको धेरै जिल्लाहरू, धेरै नगरपालिका, उपमहानगरपालिका, गाउँपालिकाले पनि यसलाई चाहिँ यसरी गर्नुपर्छ, मेरो त यस्तो हुनुपर्ने रहेछ भनेर पनि भनेका छन्। कति हामीलाई म्यासेन्जरमा भनेको छ, कति टेलिफोनमा पनि भनेका छन्, तपाईँको धरानमा त तपाईँहरूको मेयर पाउनुभएछ पनि भनेका छन्, यो आफ्नो ठाउँमा होला। यसो भन्दै गर्दाखेरि यो सामाजिक सञ्जालमा अनि चिया गफमा अलिकति कुरा काट्नेहरू, विरोधीहरू पनि छन् क्या, यो विरोध त हुन्छ नि, यो अलिकति जस्तै त्यस्तो होइन अहिले।
त्यो त हुनुपर्छ। विरोधी हुनु होइन, विरोधी हुनैपर्छ।
हजुर,
विरोधी भयो भने झन् राम्रो हुन्छ, विरोधी भयो भने राम्रो हुन्छ।
लोकतन्त्र, हजुर हजुर,
विरोध धेरै विरोध गर्नुभयो भने अझै म झन् त्योभन्दा माथि जान्छु होइन।
पक्का खोला पानी आयो, अब पोखरी बन्छ, पोखरी बनाएपछि बिजुली पनि, हजुर अहिले तत्काल, हजुर भनेपछि अब निशाने खोलाबाट पानी नै सङ्कलन गर्नु।
पोखरी अहिले तत्काल पोखरी बन्दैन अहिले। अब तत्काल अब नेक्स्टमा अब हामी के गर्छौँ, निशाने खोलाबाट फेरि पानी ल्याउँछौँ। त्यो पनि ल्याउँछौँ हामी। अब त्यो पनि मान्छेले पत्याउँदैन, त्यो पनि 10-15 दिनभित्र हामी केही देखाउँछौँ।
हजुर,
र नपत्याउनु पाउँछ, नपत्याउनुहोस् न तपाईँहरूले, नपत्याउनेले अब गर्ने काम म गर्दै अगाडि बढ्छु। पोखरी पनि हाम्रो बन्छ, पानी पनि ल्याउँछौँ कोसीबाट, हामी बिजुली पनि उत्पादन गर्छौँ होइन।
धरान नगर प्रमुखसँग म कुराकानी गरिरहेको छु, तर यहाँ देख्नुहुन्छ ब्याकग्राउन्डमा उहाँ चाहिँ एकदम यस्तै बाटोमै, यस्तै बाहिरै, यस्तै सर्वसाधारण जनता भन्दा पनि अझै तल जस्तो। यो यसो भन्दै गर्दाखेरि कति मान्छेले सुरक्षा पनि ख्याल गर्नु है नगर प्रमुखज्यू भनेको छन् क्या,
सुरक्षा नाथे के हुन्छ र, कसले मलाई के गर्छ र?
सबैले माया गरेका छन्।
हिजो अभियान चलाउँदा त मलाई कसैले केही गर्नु सक्दैन थिए होइन, के गर्छन् र, कसले के गर्ने अरे मलाई?
हजुर हजुर, आज त धरान नगरको पिता भनेका छन्, अब सबैले सपोर्ट साथ दिएको छन् होइन।
त्यही त भनेको त, कसले चाहिँ के चाहिँ गर्छ,
हजुर, तर अलिक सुरक्षा पनि ध्यान दिनु चाहिँ भनेका छन् क्या अलिकति
कसले के चाहिँ गर्छ र बित्थामा?
होइन। त्यो त हो सर, त्यही पनि हामीले पनि कति भन्दैन, त्यहाँ तपाईँहरूले भेट्नुभयो भने नगर प्रमुख हजुर
नहुने कुरा त्यो, नहुने कुरा त्यो केही होइन, त्यो त्यस्तो त्यो कुरा के होइन। मैले के नराम्रो काम गरे होइन, राम्रो काम गरे हो। अब नराम्रो मान्छेहरूले त्यो भन्छन् भने त्यो ठुलो कुरा होइन मेरो लागि, त्यस्ता नाथे त्यो।
हजुर होइन, हामीलाई पनि कति चाहिँ म्यासेजहरू सन्देशहरू भनिदिनु है नगर प्रमुखज्यूलाई, अब उहाँ अलिकति सुरक्षित हुँदा अलिकति यताउता हुँदा हुन्थ्यो भनेर पनि भन्नुभएको थियो, त्यो भएर चाहिँ मैले त्यही म्यासेज डेलिभरी गरिदिएको यहाँलाई।
ए त्यो पर्दैन मलाई पर्दैन सुरक्षा फुरक्षा, त्यो के को लागि सुरक्षा बिचमा?
हजुर, अब त्यसो भने अलिकति हामी आर्थिकतिर जोड्यौँ सर। यो अहिले यसपालिको 79-80 को बजेट चाहिँ जिरोमा बनायो भने यो के भनेको रहेछ सर, मैले पनि त्यति बुझिनँ।
यथार्थ बजेट बनाएको, पोहोर घाटा थियो, पोहोरको त थुप्रो थियो नि, पोहोर त राम्रो काम गरेर ऊ 9 करोड फ्रिजै भएर गयो होइन, देख्नु भएन, 9 करोड फ्रिज भएर गयो।
हजुर, ए मैले त्यसो भने होइन, अहिले चाहिँ काम गर्ने बजेट बनाउनु भयो भनेर भन्यौँ।
अब हामी त भर्खर त आउँदैछौँ, एक महिना राम्रो भएको छैन भनौँ न अब होइन।
अब हजुर, भनेपछि अहिले यहाँहरूले चाहिँ जति काम गर्न सक्नुहुन्छ त्यतिको बजेट बनाउनु भयो, तर जिरोमा छैन।
त्यसले गर्दाखेरि ओहो
अब भन्नेले चाहिँ जिरो भन्छ, तर त्यो जिरो चाहिँ होइन।
के जिरो भने के हो त्यो? जिरो भने के हो?
खोइ त्यो मैले त्यही त बुझिनँ सर,
उहाँहरूलाई के त्यो सोध्नेलाई सोध्नु नि, बजेट भने के हो भन्ने सोध्नु न तपाईँहरूले सोध्नु न त, बजेट भनेको के हो भन्ने चाहिँ सोध्नु पहिला होइन।
होइन त्यो मैले भने किनभने मैले हजुर
उसलाई आउँछ कि आउँदैन बजेटको परिभाषा, बजेट कसरी बन्छ, बजेटको उद्देश्य के हो भनेर सोध्नु न एकचोटि।
हजुर हजुर,
उनीहरूले त आउँदैन, त्यो हावामा कराइराख्छ।
अनि मैले पनि भने होइन कसरी जिरोमा बनाउनु भयो त, त्यत्रो होइन वाडामा त्यत्रो त्यत्रो बजेट गएको छ, नगरमा छ के छ भन्ने विषय छ। अनि अर्को कुरो यो उठेकै कुरो त्यहाँ जस्तै नगरसभामा पनि भयो।
काम गर्ने मान्छेलाई बजेट सजेट पनि खास चाहिँदैन क्या, पकुवा खोला हेरौँ न त्यहाँ होइन।
हजुर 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 सर, त्यो
काम गर्ने मान्छे यहाँ हेर्नु न, त्यो तपाईँको दिनै जसो चाहिँ तपाईँको 1 लाख 2 लाखको सामान किनेर दिइराखेको छ है।
आइरहेको छ, आइरहेको छ। अझै हामीले पनि भनेको छ कति हजुर दिएको थिएन सर, आएको पनि थिएन, हामीले पनि भनेको छन्।
कसैले पहिला दिएको थियो त्यसरी? अनि हेर्दै जानु,
अब पैसा भन्ने त पैसा होइन, हामीले अब यो मिडियाबाट नै भन्छौँ।
काम गर्नुपर्छ कि हावामा त्यो गफ लाउने मान्छेहरूको पछाडि त नलाग्नु।
हजुर हजुर। दर्शक महानुभाव, प्रोग्राममा भने यहाँले सहयोग गर्नुहुन्छ भने धरान नगरलाई राम्रो झिलिमिली, त्यसै गरी विकृति रहित, विकृति हटेको र सुन्दर धरान, सुन्दर धरान त्यसै छ, त्योभन्दा पनि सुन्दर यो। र हाम्रो मेयर साहब हर्क सरको चाहिँ यो कार्यकाल 5 वर्ष सफलता साथ बितोस् भन्ने यहाँको कामना शुभेच्छुक हो भने र विकासमा मेरो पनि केही सहयोग हुन्छ भनेर भन्नुहुन्छ भने नगदभन्दा पनि सामग्री दिनुभए राम्रो हुन्छ। अहिले यहाँले नगर प्रमुखज्यूले भन्नुभयो र मैले पनि यही भनिरहेको छु। र नगदै दिनुहुन्छ भने त्यो चाहिँ अब सरकारी खाता नगरपालिकाले खोल्ने भनेर पनि कुरा भएको छ। यो अलिकति भनिदिनुहोस् सर, यसै कार्यक्रममा यो जस्तै नगदको लागि नगद सहयोग गर्ने भनेको यहाँले सरकारी खाता हजुर सार्वजनिक भएको छैन?
सरकारी खाता छ हाम्रो, त्यो खाताको नम्बर हाम्रो सार्वजनिक मैले गरेको चाहिँ छैन होइन।
हजुर।
खाता छ, त्यो कार्यपालिकाले नै के अरे निर्णय पनि गरिसकेको छ। अब खानेपानी विशेषमा चाहिँ अब देश विदेशबाट सहयोग गर्नु चाहनुहुनेहरूले भन्ने कुरा छ। तर त्यो हामीले खानेपानी विशेषमा, अरूमा होइन, खानेपानी विशेषमा चाहिँ गर्ने भन्ने कुरा छ।
ए खानेपानी विशेष, हजुर हजुर हजुर
तर त्यसलाई अब उ गरेर अहिले मान्छेले त्यो आफै पाइप किनेरै दिइराख्नु भएको छ। त्यस्तो अहिलेसम्म हामीले त्यसमा रिसिभ गरेका छैनौँ केही कुरा।
हजुर हजुर। अब यसो भन्दा अलिकति यहाँले भन्दै आउनुभएछ यो फ्याक्ट्री, साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री, यसको विषयमा यो कार्यक्रममा अलिकति भनिदिनु सर।
साबुन फ्याक्ट्री विषय के अरे बेसार फ्याक्ट्री, के के फ्याक्ट्रीहरू पनि हामी खोल्छौँ होइन। त्यति मात्रै होइन, अरू पनि खोल्न सकिन्छ।
त्यो चाहिँ धराने जनताले एकीकृत गर्न र स्वरोजगार बनाउनलाई होइन सर?
त्यो यसो छ, अब त्यो नगरपालिकाकै आफ्नो लगानीमा हामी खोल्छौँ। मेरो कन्सेप्ट चाहिँ त्यो हो।
तैपनि त्यहाँ लाग्ने मजदुर त काम।
एक रुपियाँ निजी उस हुँदैन, निजी कसैको पनि लगानी हुँदैन।
हजुर हजुर
त्यहाँबाट उठेको सबै पैसा नगरपालिकाको राजस्व बन्छ।
हजुर।
यसरी अगाडि बढ्छ।
त्यो चाहिँ धरानकै विकासको लागि प्रयोग हुन्छ।
हामी रोजगारी दिन्छौँ। धरानको विकासको लागि प्रयोग हुन्छ, धरानकै विकासको लागि प्रयोग हुन्छ।
हजुर। यहाँको फोन आएको आएकै छ, मलाई थाहा छ। अलिकति अब फरक प्रसङ्ग, केही समय अगाडि एउटा सञ्चार कर्ममा लागेका र अहिले सञ्चारकर्मबाट बिदा भएर राजनीतिमा होमिए भनेर होइन, स्वतन्त्र, यहाँ स्वतन्त्रमा जितेर आउनुभएको छ, नगर प्रमुख हुनुभएको छ धरानमा, त्यस्तै रबि लामिछाने आज कार्यालयमा आएर यहाँलाई भेट्नु भएछ।
ओहो,
भेटेर के कुरा भयो सर, अलिकति भनिदिनु न।
उहाँले यो पार्टी विस्तारमा उहाँ हिँड्नु भएको छ।
हजुर
अब मेची महाकाली उहाँको अभियानै छ। अब विशिष्ट तरिकाले मलाई भेट्न आउनुभएको होइन। त्यही धरानमा आउँदा, सुनसरीमा आउँदाखेरि अब यसो चाहिँ नि स्वतन्त्रबाट जितेका मेयरलाई पनि भेटौँ त भन्ने सम्मको उहाँको मनसाय होला। आउनुभयो, शुभकामना दिनुभयो, बधाई दिनुभयो। मैले पनि उहाँलाई बधाई तथा शुभकामना नै दिएँ, किनभने पार्टी खोल्नु भएको छ।
हजुर
एउटा मिडिया क्षेत्रलाई अब उहाँले छोडेर चाहिँ यता राजनीतिमा आउनु भएको छ।
हजुर।
उहाँ एउटा असल व्यक्ति चाहिँ नि एउटा प्रखर वक्ता पनि हुनुहुन्छ। उहाँले धेरै काम राम्रो गर्नुभएको छ। उहाँलाई मैले शुभेच्छा दिएँ र अहिले पनि म शुभेच्छा दिन चाहन्छु। उहाँको जुन उद्देश्य प्राप्तिमा उहाँ लम्किनु भएको छ र चाहिँ नि त्यही हो, उहाँ आउनु भएको थियो। त्यस्तो कुनै खास त्यस्तो उद्देश्य यही नै हो भनेर चाहिँ नि त कुनै प्रस्ताव लिएर यता त्यता आउनुभएको होइन। उहाँ त्यसै त्यतिकै यसो क्याजुअल भन्ने चाहिँ उहाँको हो, त्यस्तो चाहिँ हो।
पूर्व आउँदाखेरि यसो भेटेर जाउँ है भन्ने हिसाबले। हजुर।
उहाँ मलाई नै भेट्नु चाहिँ आउनुभएको होइन।
जाँदा जाँदै सर, धरान कस्तो मोडलमा जान्छ, धरानले के पाउँछ, अब धरानमा के हुन्छ परिवर्तन, यो भनिदिनु सर जाँदा जाँदै।
धरानलाई म व्यापक रूपमा विकाससँग जोड्छु, रोजगारीसँग जोड्छु होइन। सेवा सुविधाहरू हामी चुस्त दुरुस्त बनाउँदै लान्छौँ, जस्तै खानेपानी होइन, स्वास्थ्य, शिक्षा लगायतका विषयहरू र यी नै कुराहरू हामीले गर्ने। र शान्ति सुव्यवस्थाको विषयमा पनि हाम्रो धेरै सुधारहरू हुन्छ, सरसफाइमा सुधार हुन्छ, वृक्षारोपणमा हाम्रो तीव्रता हुन्छ। हामी प्राकृतिक तपाईँको चाहिँ संरचना, धरानको प्राकृतिक संरचनालाई बचाउँछौँ। सर्दो सेउती बेचेर तपाईँको चाहिँ नि विकास गर्ने भन्ने खालको अवधारणाको एगेन्स्टमा छु म। धरानको संरक्षण र धरानको प्रवर्धन विकास भएर जान्छ र एक खालको तपाईँको चाहिँ नि देखिने परिवर्तन केही समय पछाडि धरानले महसुस गर्नुहुनेछ।
अहिले त अब 2 महिना त हुँदैछ आज होइन, 2 महिना हुँदैछ।
हजुर, 2 महिना हुँदैछ,
अब 2 महिनामा के नै देखाउनु र, तर जस लाइन चाहिँ लाइन लागिसकेको छ, सबै लाइन लागिसकेको छ।
तैपनि एउटा काम त भयो नि। हजुर, भरे मेलो बस।
अहिले हामीले धेरैवटा अभियान चलाइराखेका छौँ, त्यो अभियान उहाँहरूलाई थाहा पनि छ होइन, सबै कुरा के भन्ने।
हजुर, एउटा काम त सफल भयो नि, यो पक्का खोलापान त धरानमा आयो नि होइन, त्यो सफल भन्नुपर्छ।
हो
भनेपछि हिजोको धरान र अब भोलिको धरान 20को 30, 20को 50 यसरी परिवर्तन चाहिँ हुन्छ।
ग्याप बिच त्यो हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ।
धरानवासीले हामीले यो आशा गरौँ।
तपाईँहरू देख्न सक्नुहुन्छ त्यो कुरा बिस्तारै। मैले यति भने है त।
सर, यो यहाँले धरानलाई परिवर्तन गर्नुहुन्छ, धरानमा विकास गर्छौँ भन्नुभएको छ, त्यो त धरान जनताले अब मेलो बसिसक्यो, लाइन लगाइसक्यो, विश्वास गर्नुभएको छ, हामीले विश्वास गरेका छौँ। तर अहिले बजार यस्तो सुन्दर बजारमा अलिकति यो यातायात, अलिकति पार्किङको अस्तव्यस्त हो कि भन्ने खालको कुरा हामीले महसुस गरेका छौँ। धरान नगरपालिकाले यसलाई कसरी व्यवस्थापन गर्छ, यसमा के सोच्नु भएको छ सर? जाँदा जाँदा यो त छोटो क्वेसन, अन्तिम क्वेसन सर यो।
बस पार्क हामीले निर्माण गर्दैछौँ, त्यो बस पार्क सम्पन्न गर्नु छ होइन, त्यसको पनि एउटा ठुलो ऊ छ, दायित्व छ। त्यस पछाडि हाम्रो व्यवस्थित हुन्छ भन्ने मलाई लागेको हो। अब यहाँनिर त्यही हो, अब अलिकति साँघुरो छ बस पार्क, साँघुरो छ, सबैलाई फेरि त्यहीँ जानु छ, त्यहीँ बस्नु छ है, त्यहीँ बस्नु छ।
अनि भाने चोकको एक मुटुकमै छ। हजुर,
अनि यो अब रुट जस्तो बनाएर कुदाउनु लाउनुपर्छ कि भन्ने हो, त्यसमा पनि तपाईँको चाहिँ नि हाम्रो वर्कआउट हुन्छ। तर यहाँ चाहिँ के छ भने अब के अरे राजनीतिक दलहरूको सबैको चाहिँ नि आफ्नो आफ्नो एउटा चाहिँ नि होइन यातायात सङ्घ सङ्गठन के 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 भनेर चाहिँ चलिराखेका छन्। अब तिनीहरूले गर्दाखेरि राजनीतिक दलहरूसँगको एउटा चाहिँ नि होइन सबै त्यो सर्वपक्षीय उसहरूलाई बोलाएर चाहिँ एक खालको निर्णय गरेर व्यवस्थापन गर्नुपर्नेछ।
यो बस पार्क निर्माण हुँदै गरेको रोकिएको के के भन्ने पनि छ सर, यो के रहेछ यो
रोकिएको छैन, निर्माण भइरहेछ त, कसले भनेर रोकिएको गइरहेको छ।
भनेपछि कन्टिन्युटी गइरहेको छ।
अब 2 वर्षभित्र सक्ने भन्ने कुरा छ, 1 वर्ष बितेको छ।
दर्शक महानुभाव, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? समय अभावका कारण हामीले धरान नगर प्रमुखसँग जति क्वेसन, जति प्रश्नहरू गर्न खोजेछौँ, उहाँको समयको अभावका कारण हामीले सबै प्रश्नहरू गर्न सकेनौँ। उहाँको धेरै फोनहरू आइरह्यो, कामको चटारो, उहाँको समय नमिल्ने कामका कारण, कामले व्यस्त भएर पनि समय नमिलेका कारण हामीले थोर बहुत प्रश्न गऱ्यौँ। तर के छ योजना, के गर्दै हुनुहुन्छ, यी विषयवस्तुमा समसामयिक विषयमा हामीले कुराकानी गऱ्यौँ। दर्शक महानुभाव, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? भिडियो पुरा हेर्नुभयो भने र आजको भिडियो सेयर गरौँ जस्तो लाग्यो भने सेयर गर्न सक्नुहुन्छ मनैदेखि खुलेर। र पूर्वाञ्चल डिबिआर टिभी भर्खरै हेर्दै हुनुहुन्छ भने यसलाई आफ्नै च्यानल ठानेर सब्सक्राइब गरिदिनु होला। र तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। यस्तै अर्को कार्यक्रममा भेट्ने बाचाका साथ कार्यक्रम सञ्चालक दिलबहादुर राई आजको बसाइबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।